खोटाङमा अत्यन्तै विपद परेको छ। हाम्रो फोक्सिङटारको पुल बग्नु भनेको हाम्रो खोटाङलाई आधी हिस्सा दुःख र पीडामा छौँ हामी। हाम्रो साफसुखोला पारीका व्यवसायीहरू अहिले अत्यन्तै पीडामा हुनुहुन्छ। वल्लो गाउँबाट पल्लो गाउँ जाने अवस्था पनि छैन, बाटो बनाएको पनि छैन। अब हामी कसरी अब गाईघाटबाट सामान ल्याउँदै थियौँ, लाहानबाट ल्याउँदै थियौँ, हामी दिक्तेलबाट पनि सामान ल्याउनु पर्यो भनेर दिप्रुङ, खोटेहाङका साथीहरूले सम्पर्क गरिराख्नु भएको छ। खोटाङमा हाम्रो पर्याप्त सामानहरू भित्रिँदैछ। हिजो पनि 5-6 वटा ट्रक आए। हामीले जुन खोटाङ उद्योग वाणिज्य सङ्घले मूल्य सूची दिक्तेल बजारको सबै व्यवसायीहरूलाई सोधेर निकालेको हो र मूल्य सूचीमा कुनै अदल बदल हुँदैन।
तपाईँहरूले त्यो मूल्य सूची अस्ति असोज 6 गते निकाल्नु भएको छ।
असोज 6 गते निकालेको छ, 12 गते हाम्रो विपद पर्यो। तर पनि हाम्रो साथीहरूसँग केही मालहरू स्टोक थियो, केही मालहरू आउँदैछ। एउटा फरक पर्ने भनेको तेलमा देखिएको छ, उहीँ फ्याक्ट्रीमै बढेको कारणले तेल चाहिँ अत्याधिक बढेको छ। अरू सामग्री त्यस्तो केही पनि बढेको छैन। अझै हामीले त ठुलो व्यवसायीहरूलाई सक्नेसम्म तपाईँहरूले साउको साउ बेचिदिनुहोस्, छैन भने 2-3% राखेर बेचिदिनुहोस्, सुपथ मूल्यमा दिक्तेल बजारमा सामान पाइन्छ भन्ने बनाइदिनुहोस् भनेर आग्रह गरेका छौँ। त्यस्तो अब ग्यास 2200 भन्दा रेट बढ्ने अवस्था छैन। चामलहरू पनि जुन रेट निकालिएको छ त्योभन्दा बढ्ने अवस्था छैन। अब हाम्रो
तपाईँहरूले चामललाई सोना मन्सुलीलाई प्रति केजी 90 रुपियाँ होइन, कान्छी चामललाई प्रति केजी 70 रुपियाँ भन्नुभएको छ, जिरा चामललाई 100 केजीको 110 रुपियाँ भन्नुभएको छ। भनेपछि यो दसैँ अगाडि
यो दसैँ अगाडि बढ्दैन र अब हाम्रो 3 दिन 4 दिनभन्दा गाडी पनि चल्दैन। हाम्रो करिब करिब धेरै व्यवसायीहरूसँग पुग्ने सामग्रीहरू छ। अरू अब तेलहरू, नुनहरू, चिनीहरू, अलि अपुग चिजहरू अब 2-3 टिप आउँछ हाम्रो खोटाङमा। 21-22 गतेभन्दा हाम्रा गाडी लोड भएर आउँदैनन् पनि। हामी सुपथ मूल्यमा दिन्छौँ र रेट कुनै पनि बढ्नेवाला छैन। तेलमा चाहिँ अत्याधिक बढेकोले अहिले अब 120 रुपियाँले बेच्न नसक्ने हो कि सस्तो तेल भनेर साथीहरूले भनिराख्नु भएको छ। हामी ठुलो व्यवसायीले 110ले बेचिरहेछ, स्टक हुने व्यवसायीहरूले। अहिले तत्काल खरिद गरेर ल्याएको साथीहरूको अब 115 जतिमा आइपुगेको छ, 120सम्म बेच्न सकिन्छ। अब दसैँ हो भनिराख्नु भएको छ। यो बिचमा अब 2500देखि 3000सम्म पुग्छ भनिरहेछ। अब भोलि पर्सि गएर लोड गर्दा बढेन भने हामी यही रेटमा कायम गर्छौँ, बढ्यो भने हामी फेरि रेट निकालेर जिल्ला प्रशासन, प्रहरी कार्यालय, तपाईँहरू पत्रकारहरूलाई सबैलाई जानकारी गराउँछौँ। हाम्रो त्यस्तो रेट यो हामी पीडामा परेको बेला, विपदमा परेको बेला बढाउने पक्षमा हामी उद्योग वाणिज्य सङ्घ छैनौँ। कसैले बढाएर मनोमानी कालोबजारी गर्यो भने जिल्ला प्रशासन कार्यालयले कारबाही गर्न सक्छ। हामीले लेखेर पनि दिएका छौँ, प्रिन्ट अनुसार बेच्नुहोला, उपभोक्तालाई खुसी बनाउनु होला भनेर हामी सबै व्यवसायीलाई जानकारी गराएका छौँ।
भनेको त्यो कभरमा जति मूल्य लेखाएको छ त्योभन्दा बढी नलिनु भन्नुभएको छ तपाईँहरूले।
नलिनु भनेका छौँ हामीले। अब अहिले कस्तो भइरहेछ भने कुनै कुनै व्यवसायी चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, मैले 2200 110 रुपियाँ पोका तेल पऱ्यो, 2200 लगाएर तेल ल्याएँ, तर 106 रुपियाँ मात्रै रहेछ नि त प्रिन्ट भनेर मलाई भन्दै हुनुहुन्थ्यो। त्यस्तो छ भने तपाईँहरूले 120 भन्दा नबेचिदिनुहोस्। तपाईँहरूले भोलि खोजेको बेला चाहिँ भ्याट बिल चाहिँ देखाइदिनुपर्छ जिल्ला प्रशासन कार्यालयलाई। हाम्रो कार्यान्वयन गर्ने, कारबाही गर्ने जिल्ला प्रशासन कार्यालय हो भनेर भनेको छु। मूल्य कुनै पनि हालतमा बढ्दैन। आम उपभोक्ता, खोटाङका उपभोक्ता भनेको म पनि हो। मसँग नभएको चिज अर्को पसलबाट मैले पनि किन्नुपर्छ, अर्को व्यवसायीले पनि किन्नुपर्छ। आम उपभोक्ता हो। त्यो भएको कारणले खोटाङमा रेट विपद परेको बेला बढ्ने अवस्था छैन।